कसरी लाएको माया छुटौ कसरी। यहाँ हेर्दै माछा साथीभाइहरू, माछा पुरा भसाउन भन्छ, एकदम एक्सपर्ट हो माछा मार्नुमा चाहिँ। खोर्सानी, टमाटरहरू, अनि यो चाहिँ हाम्रो सिलौटा, यो सिलौटालाई पिस्ने यो चाहिँ हामीले यहाँ खोलामै बनाएको सबै।
1 2 3 गो।
तपाईँलाई खानु मन लाग्यो होला, यो कुन माछा भन्नुहुन्छ होला। यो चाहिँ गाउँमा 10 वर्षमा यो माछा यत्रो भएको होला सायद, एकदमै ढिलो पर्छ माछा चाहिँ।
कहाँ असल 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 भने असला माछा
हजुर पक्का असला, यहीँ छानेर खाने हाम्रो साथीहरू। यो चाहिँ चाख्दै ल अङ्कलले।
चाखेर खाउँ है।
आहा हेलो गाइजहरू, welcome back to my another video है। आजको भिडियोमा चाहिँ तपाईँहरूलाई स्वागत छ। र आज चाहिँ अब हामी घर परिवार सबैजना अङ्कल आन्टी सानो अङ्कलहरू तल केटाहरू पनि छ, सबैजना आज हामी चाहिँ दिखुवा खोला जाँदैछौँ। दिखुवा खोलामा चाहिँ टक्क ढुङ्गामा मासु सेकुवा पोलेर खाँदै पौडी खेल्दै अनि माछा मार्दै गर्ने हाम्रो प्लान चाहिँ हो। भरे तर सक्सेस के हुन्छ हेरौँ होइन, पानीले साथ कतिको दिन्छ, घाम मजाले लाग्न लागिरहेको छ अहिले, अब भरे हेरौँला। अनि अब हामी चाहिँ जाँदैछौँ, 8-9 जना छौँ आज हामी, बिस्तारो जाने हो खोला। गर्मी पनि एकदमै गर्मी छ। अङ्कल आन्टी पनि आज जाने भन्दै हुन्थ्यो, तर आज चाहिँ खोला जाने हाम्रो प्लान भएर चाहिँ अङ्कल आन्टी पनि आज बस्नु भएको छ। हामी चाहिँ पुरै है ब्याग स्याग टन्न छ आज सामानहरू लिएर जाँदैछौँ। तल केटाहरू दुई तिनजना बसिरहेको छ हाम्रो अलुन्चे बर भन्नेमा, त्यहाँ भेटिसक्यो हाम्रो यो काका अनि भाइहरू दाइहरूलाई, त्यहाँबाट जाने सबैजना। अलिक ढिलो भयो आज हाम्रो अङ्कल टाइम चाहिँ, त्यही पनि ठिकै छ। यो चाहिँ हाम्रो माछा मार्नलाई अङ्कलले झुल रेडी गर्दै हुनुहुन्छ, सबैजना रेडी भएर अब लागेको।
यो चाहिँ हाम्रो माछा मार्नुको लागि तयार हुँदैछ।
हाम्रो बाउ चाहिँ आज घरमा बस्नुहुन्छ।
नानी हो त
अब काकी आउनु ल, अब हामी चाहिँ जाँदैछौँ। छतङ्कल हिँड्नु हो? ए छतङ्कल चाहिँ अगाडि गइसक्नु भएको छ। अब अहिले तल बाटोमा भेटौँ ल साथीहरूसँग भेटेपछि। आमा माछाहरू धमिलो बनाएछ नि पानी, सबै पोखरी चाहिँ माछाहरूले धमिलो बनाएछ बच्चाले।
अनि कसरी
के पानी आइरहेछ?
खोइ नि अब।
यो ऊ हो कि लेउ हो कि खाँदैछ क्यारे के
माछाले नै धनले पार्छ यस्तो?
अनि लेउ खान्छ नि सबै त्यो गरेर क्या खेलेर।
ए
ल साथीभाइहरू, अब हामी चाहिँ यहाँ हाम्रो तिनजना ग्रुप भेटियो मेन काम बाबाको घरमा, विशाल भाइ, युवराज काका, युवराज अनि सबैजना भेला भयो। आउनु है होला, जाउँ है खोला। अँ यो अलुन्चेको बर हामी कस्तो खान्थ्यौँ, पहिला कम्ती मिठो हुँदैन थियो है।
आमामा
अझै ओल्लो सानो बर त आम्मा धेरै पछि है साँच्चै।
धेरैमा हिँडेको बाटो यो के अरे कसको गोठ हो?
छत्रको नि उसको फार्म हो क्या यो बाख्रा। अँ यो बरको फेदमा बस्दा यस्तो शीतल दिन्छ बरको फेदले, आम्मा
यहाँ त थोरै बस्थ्यौँ नि त पहिले त हामी गोठाला गर्न आउँदा कि
है। अनि खाम्लाको मूल बाटो यो त पहिलाको खाम्लालीको मूल बाटै हो नि त, अहिले पो प्रायः हिँड्नु छोड्यो मान्छे। यस्तो छ, यो चाहिँ चौतारी पनि छ बस्ने।
हालो छन्
हजुर
होइन कि ओह्रालै जाने अझै?
कछुवा कछुवा विषयमा
ए यहाँ हामी चाहिँ आज फुल जम्बु टोली लागिँदैछ।
कछुवा गाउँ देखाऊ है, कछुवा गाउँ।
हिजोको प्लान कछुवा गाउँ यतिमा कुन चाहिँ हो भनिदिनु होला। कछुवा भनेको के भनेर क्वेसन गर्नु नि फेरि म आन्सर दिनु सक्दिनँ नि फेरि, आफै बुझ्नु होला। यस्तो छ साथीभाइहरू।
प्राइभेट म्यासेज आउन सक्छ कछुवाको बारेमा।
अँ प्राइभेटमा आयो भने चाहिँ तिमीलाई मेसेज।
सोनामै
तपाईँको हिँड त मलाई आउँदैन।
गीत गाइदियो, गीत गाइदियो।
गीत गाउनु न।
खोइ गीत गाउन है बाबै।
घाँसै खरुके कहिले त लाग्छ यसै मरुके
यसै मरुके
अनि के पो
बाँस काटी ढुङ्ग्रो रमाइलो गर है बाँचेको
छुङ्रो
चुङ्रो। पहिला पहिला यहाँ थियो, यतातिर
बाँचेको छुङ्रो माइलो गर बाँचेको
रमाइलो
बाँचेकै चुङ्रो।
छुङ्रो।
आइभुन्ज्यौ न आइभुन्ज्यौ।
पहिला पहिला यता वस्तु चढाउने ठाउँ हुँदैन त, सबैको धेरै भएर कता गाह्रो हुँदैन थियो।
साथीभाइहरू गीत गाउँदै हामी चाहिँ पूर्वेली गीतहरू आफ्नो गाउँको लोक भाका आफ्नो चाहिँ जङ्गल खोला नाला जाँदाखेरि गीत गाउने गीतहरू गाउँदै खोला जाँदैछौँ।
जङ्गलै हो नि
पुरानो दिनहरू पुरै झललल याद आइरहेछ
मेमोरीको लागि
मेमोरीको लागि। धेरै समयपछि धेरै वर्षपछि फेरि हामी चाहिँ यो चाहिँ हिजो एक्कासी भएको प्लान हो हाम्रो। र लागिँदैछ खोला।
बुइपा
असरे लाएको माया छुटाउ कसरी,
लागेको माया छोटाउ कसरी
सरे लाएको माया छुटाउ कसरी, जाउ जाउ।
लागेको
अलुन्चे डाँडा आयो, अलुन्चे डाँडा। यहाँ धानको बिउ राखेको छ सुजा नेपालले।
ल हामी चाहिँ यसरी गोठाला गर्दै गर्दै गोरुलाई पनि लिएर जाँदैछौँ खोलातिर।
छोड्नु न, उभै जाओस्।
उता लाने होला, उतै लाने हो क्या
उतै लाने होला
कसको?
बाहिरको।
ए उसको
तर केटा तिर खायो होला हौ।
गोठाला गर्दै जाँदैछौँ हामी चाहिँ पौडी खेल्नु। हाम्रो चाहिँ भाइको गोरु रहेछ। काकीले चाहिँ पुरा भुजा बोकिरहनु भएको छ। यो भुजालाई चाहिँ लगेर भरे खोलामा माछाको तुजा बनाउने हो। यो भुजा र माछाको लोरी कि के अरे, माछा के भन्छ, लो माछा लोरी, माछाको लो र भुजाको चाहिँ बनाएर चाहिँ खाने हो माछा मारेर।
होला।
हट गर्मी छ।
सानो गएको त्यो अलिक सानो थिएँ म त याद छैन घर थियो।
खोला खेत आयो, खोला खेत आयो होइन त,
यस्तो छ यस्तो।
खोला खेत आयो नि, खोला खेत दिल्ली दिल्ली दिल हिँड है।
यसलाई भन्छ खोला खेत। अब
दिल्ली दिल्ली दिल्ली।
यो चाहिँ नहरको, हाम्रो पहिलाको नहर यस्तो छ साथीभाइहरू। ल है अङ्कल, कस्तो लागिरहेछ खोला धेरै पछि आउनु पाउँदा
हेलो एभ्रिवान, ए एकदम खुसी लागेको छ, खुसी लागेको छ एकदम।
है?
लगभग 12-15 वर्ष पछाडि आयो, धेरै मेमोरीहरू छ यो खोलातिर।
अनि रामा यो खोलाले त होइन, अनि
यो पुरै खेत थियो, यहाँ वनभात हामीले वनभोज खाएको यस्तो भएछ है।
जङ्गल भयो सब है।
आज मेमोरी फेरि रिकल हुने भयो।
हो यस्तो छ। भाइ एकजना सानो भाइ चाहिँ खोला पुगेर अघि बसिरहेछ।
ए गएछ क्या त?
के त अघि बाख्रा गएको छ नि त, त्यो त अघि पुगिसकेको छ। अब हामी पुग्नु लाग्यौँ, झ्याम्प गरेर सुरुमा पौडी खेलौँ होइन, अनि चाहिँ मासतिर गएर त्यो दामी ठाउँ छ क्या, त्यहाँ बिसाएर त्यहाँ चट्ट मजाले गएर बसेर बार्बिक्यू गर्ने।
ल अब त्यो गरेपछि फेरि हामी माछा पनि पक्रिन सुरु गर्छौँ।
अनि माछा पक्रिँदै पक्रिँदै गर्ने।
हामी माछा फेरि अर्ग्यानिक तरिकाले विष लगाउने हो, तर विष भनेको फेरि मेटासिट होइन नि, फेरि यहाँको बबिस भन्छ मुन्टा, त्यो रुख भरे देखाउन सक्छौँ हामी।
मौवा।
मौवाको टिपेर बलुवासँग लट्ठीले घुमाई घुमाई पिटेर त्यसलाई चाहिँ खोला उमालाउने हो दहमा। त्यसपछि त्यहाँ माछाहरू छ भने आफै रिङ्गटा छुटेर बाहिर हल्लिनु थाल्छ, अनि पक्रिने क्या।
मजा हुन्छ नि त।
नभएदेखि हामीले फेरि जाल पनि बोकेको छौँ, जालबाट उघाउने हो।
जालले पनि पक्रिन्छौँ।
अनि फेरि
ल खोला चाहिँ आयो गाइजहरू, यही हो खोला।
बनायो।
ल साथीभाइहरू खोला आयो, फाइनल्ली आइपुग्यौँ हामी, खोला चाहिँ आइपुग्यौँ। अब यहाँ चाहिँ हाम्रो ठुलो दह छ। यसको भिडियो मैले अस्ति पनि हालिसकेको छु युट्युबमा, तर आज चाहिँ हाम्रो त्योभन्दा छुट्टै तरिकाको भिडियो आउनेछ यहाँबाट, बार्बिक्यू सहितको।
बार्बिक्यू सहितको आउँछ।
र हामी यो खोलामा चाहिँ पौडी मात्रै खेल्छौँ। अनि एकछिनमा अलिक मासतिर गएर हामी चाहिँ अलिक मासतिर गएर हामी चाहिँ बार्बिक्यू गर्छौँ, सेकुवा मासु पोल्छौँ, माछा मार्छौँ।
कुकुर पौडी खेल्छ, कसले लगाइदियो?
दह चाहिँ गाई चाहिँ यही अस्ति हामी आएर खेलेको चाहिँ यस्तो छ साथीभाइहरू, यस्तो छ। ऊ सानो भाइ यस्तो छ। ल ल ल they they they. यस्तो छ गर्मीमा यहाँ चाहिँ माथि ल पानी आएर छ, सफा पानी छ, यस्तो दामी छ दह चाहिँ। अब हामी चाहिँ भर्खर आइपुग्यौँ। अब स्विमिङ गर्ने सबै रेडी हुँदैछ। यस्तो घाममा गर्मीले पुरा गाह्रो बनाइरहेको छ है। ल गाई हामी चाहिँ अब नाङ्गे भयौँ। अब पौडी खेल्नु त हुनै पर्यो। यहाँ चाहिँ अब म डाइभ हानेर जान्छु, सबैजना बसिरहनु भएको छ। अब बस्नु भयो त साथीभाइहरू। ए कस्तो दामी यार। के हो? फेरि मजा आउँछ। अब यस्तो गाई फेरि साथीभाइहरू थकाइ लास्टै लाग्छ है स्विमिङ गर्दा चाहिँ। ल रेडी, 1 2 3 गो। ठिकै सानो आउँछ हौ, सानो आउँछ। ल साथीभाइहरू हामी चाहिँ पौडी खेलिसक्यो, एकछिन खेल्यो, अब नखेल्यो मासतिर गएर माछा मार्दै मासतिर दह छ अलिअलि, त्यहाँ पनि पौडी खेल्ने हो। अब चाहिँ मासतिर जान्छौँ, माछाहरू मार्छौँ। सबैजना लाग्नुभयो, केटाहरू हिँड्दैछ, अब म पनि जान्छु मासतिर। अब गएर ढुङ्गा र ढुङ्गा खोजेर राम्रो ठाउँ हेरेर सेकुवा पनि पोलेर खाने, भोक पनि लाग्छ। अब उकालो चढिँदैछ हामी चाहिँ यहाँ बिस्तारै। अब मासतिर गएर चाहिँ यहाँ चाहिँ खोला दामी छ हाम्रो यहाँ चाहिँ। ऊ चाहिँ हात्ती सुडे दह पनि छ एउटा, तपाईँहरूलाई म देखाउँछु अहिले है। यो दह चाहिँ हात्तीको सुड जस्तो छ है, तपाईँहरूलाई म देखाउँछु नपत्याए है। त्यसको नाम हात्ती सुडे दह हो। यहाँबाट यसरी हो पानी, यहाँबाट यसरी आएर यसको यो चाहिँ हात्तीको सुड जस्तो छ है दह, त्यो भएर हात्ती सुडको दह भन्छ। हामी चाहिँ अब अलि मासतिर गएर चाहिँ मासतिर चाहिँ बस खाने ठाउँ बनाउँछौँ। हामी चाहिँ यतै बस्ने प्लान गरियो, अलिक परतिर हेरेर अब एउटा हेर्छौँ यहाँ कता बस्ने भनेर। अनि अँ हस् ल हुन्छ, दामी छ स्पट बनाउन खाने, यहाँ माछा मार्ने, यहाँ बनाउने, यहाँ खाने, ल्याउँछ होला केटाहरूले।
होइन बोल्ने भयो त्यता माछा मार्ने
हामी चाहिँ बल्ल आइपुग्यो। अब अहिले एकछिनमा बनाएर खाँदाखेरि देखाउँछु है त म। ल गाइजहरू हामीले चाहिँ दाउरा काट्नु हुन्छ कसले, हामीले चाहिँ माछा पनि थोरै पक्रियौँ है, मसिनो, तर यो चाहिँ मसिनो रहेछ, असला गाउँको प्योर यो खोलाको असला माछा हो।
माछा त कुरा हानेर गर्नु त माछा आइहाल्यो हौ।
अहिले एकछिनमा हामी ठुल्ठुलो माछा खोज्छौँ, अहिले खोजौँ ल। पहिला दाउरा गरेर अङ्कलले चाहिँ यहाँ पुरै रेडी गरिदिन्छ चुल्हाहरूको लागि। अब यहाँ मासु पोल्नुको लागि यता चुल्हा भयो टक्क, त्यहाँ चाहिँ हाम्रो दह माथि टक्क पानी सावर लिने, टक्कै आउने खाने यस्तो छ साथीहरू। अब यहाँ चाहिँ हामीले यो ढुङ्गा लाउनु पर्ने हुन्छ अहिले एकछिनमा, सेकुवा पोल्नुको लागि चाहिँ तताउनु पर्ने हुन्छ दाउराको लागि मेन। अब हामी म खोज्दैछौँ यस्तो दामी बनाएर खाने आज यहाँ। ल हामीले चाहिँ आगो पनि बाल्यो है, अब बल्ल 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 आगो चाहिँ बाल्यो। हिजोको पानीले अलिकति सबै रुखहरू काठहरू ओसिएको रहेछ यो उहरू, त्यही भएर बल्ल बल्ल बाल्यो। यहाँ चाहिँ हामीले हाम्रो अर्ग्यानिक बस्ने ठाउँ बनाएको छौँ, खाँदै बस्ने ढुङ्गाहरू लाएर। यहाँ चाहिँ अब आगो बाल्यो अङ्कलले, सबैजना बसेर अब अलिक यो बल्छ अनि अलिक त्यो राएको हुन्छ, त्यसपछि चाहिँ ढुङ्गा लाउने माथिबाट छाप्ने अनि चाहिँ मासु सट्ट पोल्ने हो। भाइहरूले चाहिँ भतिजाहरूले चाहिँ यहाँ माछा पनि मार्दैछ, जालीमा पार्दैछ फेरि पनि। तर ठुलो माछा चाहिँ भेटिएन, अब एकछिन भेटिन्छ होला सायद। मार्ने नि आज हामी माछा चाहिँ ठुल्ठुलै मारेर खाने हो यहाँ। केटाहरू एकदम एक्सपर्ट छ माछामा। हाम्रो युवराज चाहिँ पुरै कपडा धुँदैछ यहाँ।
ल ल ल ल फाइदा उठाउनु पर्यो कपडा धोएर।
त्यसले चाहिँ खोलाको फाइदा उठाइहाल्यो। अङ्कल चाहिँ च्याट्ट लाएर यहाँ आराखा इदुङ्गा
खत्रै पुलिस।
आराखा। यहाँ चाहिँ हाम्रो ऊ छ, जाँड छ, ल्याएको छौँ हामीले।
खत्रै बोली
अनि हाम्रो माछा चाहिँ यहाँ मरिसकेको छ, यहाँ चाहिँ जाँड छानेर खान्छौँ हामी अहिले। यस्तो लाएर।
विशाल भाइ
ओ भाइ माछा, ए भाइ यता यता अर्को माछा भेटै। ए ए ला हेर्नु अङ्कलले कत्रो छ। ए कहाँबाट वा यो भन्ने माछा हेर्न कत्रो कत्रो यहाँ झर।
आउन यहाँ।
आमा ओ भतिज बहाना छ, यो जान यहाँ हेर्दा है माछा साथीभाइहरू माछा। यहाँ कत्रो कत्रो माछा उम्क्यो अहिले त्यहाँबाट। अँ हामी चाहिँ सर भतिज यत्रो माछा भेटायो एउटा है फाइनलले। आहा अहिले खाने दर अब यस्तो रहेछ माछा त है।
रहेछ नि
आमा गाई त अहिले माछा दामी ठुलो ठुलो माछा छ अरे त्यहाँ। यो चाहिँ प्योर हाम्रो गाउँको असला माछा है साथीभाइहरू। यहाँ पुरा भसाना भतिज एकदम एक्सपर्ट हो माछा मार्नुमा चाहिँ।
यहाँ थियो क्या घोच्दैन नि त उता।
कति
उम्क्यो
अनि उफ्रिकन त्यो त
छेकेर ल्याउनु पर्छ यसलाई, छेकेर।
यहाँ पुरै माछा मार्दैछ, घोचेर सानो भतिजले दुलोबाट निकाल्दैछ। ल अर्को पनि आयो साथीभाइहरू, अर्को पनि आयो माछा
अलिक मजाले मजाले मजाले।
माछा उ छ माछा चाहिँ यस्तो छ। माछा चाहिँ तिन चारवटा पक्रिसक्यौँ हामीले साथीहरू।
दुई पिसको दरले पनि 6 पिस त भइपुग्छ।
अनि है आमा प्योर गाउँको असला साथीहरू चाहिँ गाउँको खोलाको असला माछा हामीले यसरी मारिरहेको छौँ।
अनि
अब यहाँ यति भरि बनाएर अहिले भरे खाने हो। यहाँ चाहिँ अब ढुङ्गा तत्तिँदैछ मजाले आगोमा। यसलाई चाहिँ अहिले एकछिनमा अब तत्ति मजाले तत्तेपछि चाहिँ यसलाई चाहिँ मासु लम्बर हुन्छ। यहाँ चाहिँ साथीहरू एकदमै माछा मार्नुमा माहिर केटाहरू छ हाम्रो यहाँ, माछा मार्नु निकै जान्ने एक्सपर्ट केटाहरू। अब हामी चाहिँ यहाँ यसलाई रेडी गर्ने, केटाहरू चाहिँ त्यहाँ माछा मार्छ। टक्क अहिले भरे पोलेर टक्क खाएर बसेर अनि फेरि फेरि माछा मार्छ साथी हामी है त। आयो माछा आयो, फेरि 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 आयो, फेरि आएको ठुलो आयो नि त। आमामा यो त यार हेर्नु त, ओ मा यार कत्रो कत्रो माछा है, पक्रेर हेर्नु त।
माछा तिमी
आमा साथीभाइहरू यार।
पक्रेको रहेछ त साथीहरूले, त्यसै छोड्यो होइन झन्डै अघि।
अनि 8 4टा भइसक्यो, 5वटा। दामी आज धेरै मजा हुने भयो साथीभाइहरू। यहाँ चाहिँ हाम्रो चाउचाउ छ, लसुन छ, प्याज छ, मसला, आराखा छ, अनि नुन।
यो मासु हो मेन बङ्गो मेन
यहाँ हाम्रो चाहिँ बङ्गुरको हामीले सेकुवाको लागि स्पेसल वहीँदेखि ल्याएको मेन।
यो जाँड,
अनि यो जाँड हाम्रो यहाँ गाउँबाट ल्याएको, यहीँ छानेर खाने है हामीले जाँड चाहिँ।
यो चाहिँ अब यसै प्यातेरै देखाइदिएँ मैले,
आहा यहीँ छानेर खाने हामीले साथीहरू। यो चाहिँ चाख्दै ल अङ्कलले।
चाखेर खाउँ।
आहा
आहा यो हो नि।
यो चाहिँ जाँड हामीले छोक्रै ल्याएको, यहाँ छान्ने हो टक्क। अब यसलाई चाहिँ एकछिन हामीले चाहिँ मजासँग लाएर अनि टक्क खानुपर्छ। अनि यहाँ चाहिँ हाम्रो बटुकोहरू छ ल्याएर खाने, आलु पनि छ यहाँ, हामीले आलु पनि छ एकछिन खाने। अनि भुजासँग चट्ट अहिले लाएर आएर खान्छ, 2 बोतल ल्याएको हामीले है। अनि चट्ट बसेर अहिले सबैजना मजा।
जहाँ त तिमीले चाख त कसम यस्तो मिठो हुन्छ है, तिमीले चाख्यौ न घरमा है,
बब्बाल छ भाइ यार है।
रक्सी भन्दा दुगुना मिठो होला जस्तो आज।
साथीभाइहरू दामी हुन्छ जस्तो आज हाम्रो दिन चाहिँ है। इमेजिन गरेको भन्दा बबालै दामी भइरहेछ। अब जाँड छान्छ हाम्रो सानो झरेले एकछिनमा जाँड खान्छौँ हामी यहीँको पानीमा चट्ट जाँड छानेर वासिम खाँदै कति मजा। यस्तो साथीभाइहरू गाउँघरको बसाइ माछा भन्दा भन्दै तपाईँलाई खानु मन लाग्यो होला, यो कुन माछा भन्नुहुन्छ होला। यो चाहिँ गाउँमा 10 वर्षमा यो माछा यत्रो भएको होला सायद, एकदमै ढिलो मर्छ माछा चाहिँ।
पक्का असल पसल भने असला माछा, करेन्ट पानीमा हुने माछा भनेको यस्तै हो।
हजुर पक्का असला। हजुर हो हो। फेरि हामीले यसलाई केही विष लाएर करेन्ट लाएर मारेको भने चोखो साथीभाइहरूले घोचेर निकालेको कुरबाट दामी छ।
हाते
यसको चाहिँ बच्चाहरू हो, यो चाहिँ सुरुमा निकालेको, यसलाई पनि पोलेर खानुपर्छ साथीहरू है। थुप्रो छ माछा। फेरि बच्चाहरू किन खाएको छोडेको भए हुन्थ्यो भन्नु होला। कति छ कति हाम्रो यहाँ खोलामा बच्चा त। अब ट्याक्क लाएर मजाले बसेर खाने हो यहाँ।
कता कता कुनै पिरै छैन नि।
ल हाम्रो मच्छी माझी दाईहरू चाहिँ अब एक लट फेरि यसो तुम्सा गरेर फेरि फेरि माछा मार्नुमा लाग्नुलाई रेडी हुँदैछ। यता आउनु यता यहाँ ल ल आएर खाएर फेरि एक लट है।
पक्रा है पक्रा साथी हो।
म त खाने, म वासरुम खान्छु क्या भरे जाँड खाने।
वासुम त हामी पनि खाने हो नि अहिले।
तिमीहरू चाहिँ आएर खाउ न।
यो पनि टेस्ट गरौँ न अलिकति, धेरै चाहिँ होइन।
हो र ल थोरै थोरै खाउँ त, अलिकति म थोरै मजा हाल्नु ल।
अब
भयो भयो ल
कडा खाँदो रहेछ मालदाई
मालदा टेन्सनमा छ। ल ल ल ल चेस चेस ल ल चेस ल युवराज
आयो युवराज
ओइ आइज न त्यस गर्नु।
आइज न। ल ल ल हामी पहिले हान्न त।
आउन
ल चेस। माछा धेरै मार्नुपर्छ केटा, माछा धेरै मरोस्।
योसँग खाने त बनाउनु पऱ्यो नि त, पसिना त्यसै गएको छ हाम्रो।
अनि हट है कति काइद हौ, तर रमाइलो हुने माछा।
म चाहिँ अलिक धेरै दिनदेखि लुगा
अब फेरि हामी तल्लो कुरमा सक्यो माछा, फेरि माथिल्लो कुरमा सर्दैछौँ है। माथिल्लो दहमा छ माछा चाहिँ, अब फेरि त्यहाँबाट निकाल्छौँ माछा अहिले। अनि फेरि निकाल्ने, फेरि माथिल्लो जाने। आज दह्रो माछा निकालिन्छ जस्तो छ।
ननिकाली भएको छैन नि त।
हामी चाहिँ यहाँहरूको यो हल्का तुम्सा चाहिँ गर्नुपर्छ यस्तो गर्दाखेरि, हरेक ठाउँमा जाँदाखेरि है। हाम्रो चाहिँ एउटा यस्तो धेरै पनि खानु हुँदैन, धेरै खानु स्वास्थ्यको लागि हानिकारक हो। हल्का अलिअलि यस्तो जाडोमा पानीमा पसेपछि निस्किँदा चिरिप्प खाँदा मजा हुन्छ, राम्रो पनि हो।
अब त ओइ।
ल साथीभाइहरू हामी चाहिँ अब मसला केलाउन थाल्यौँ है त। यो हाम्रो मासुलाई अब चाहिँ पुरै मसला बनाएर भिजाएर बनाइसक्छौँ सेकुवालाई। त्यसको लागि हामीले चाहिँ यहाँ लसुन, यहाँ अदुवा, यहाँ प्याजहरू, खोर्सानी, टमाटरहरू, अनि यो चाहिँ हाम्रो सिलौटा, यो सिलौटा, यो सिलौटालाई पिस्ने यो चाहिँ हामीले यहाँ खोलामै बनाएको सबै।
1 2 3 गो।
यो चाहिँ लोहोरो के भन्छ यस्तो छ। अनि टक्क अब यहाँ चाहिँ बनाएर हामी केलाउँदै हुन्छ अङ्कल र सानुले। टक्क अहिले बनाएर अनि अब मासुलाई भिजाउने हो मसला लाएर, त्यसपछि बिस्तारो यहाँ माछा मार्दै अनि एकछिनमा पकाएर खाने हो।